राख्दाखेरि आफ्नो परिचय सहित सुझाव समेत राखिदिनु हुन अनुरोध गर्दछु। हजुर, अब प्रमुखज्यूको अनुमतिले हजुरहरूले जिज्ञासा सुझाव राख्नको लागि।
यो अब नेपालकै सबैभन्दा ठुलो सुन्दर नगरी पाेखरा हो। त्यसमा पनि यो लेक साइडमा यो बैदममा जस्तो मान्छेहरू पनि आएर बसोबास गरेको छ, जस्तोले पनि व्यवसाय गरेको छ। यो सुन्दर नगरी हो, तर अहिले एकदमै यहाँ चाहिँ एकदमै धेरै विकृतिहरू फैलेछ। मैले दुई चारवटा यसो बुँदाहरू लेखेर ल्याएको छु, म यहाँ समक्ष भन्न अनुरोध चाहन्छु। सामाजिक प्रदूषण बढेको छ, कारण रातभर डिस्को, भट्टी र पसलहरू खुलेकोले जहाँ रक्सी खाई हो हल्ला र झगडा गरी सर्वसाधारण जनतालाई सुत्न नदिने अवस्था छ। त्यसैले बेलुका 11 बजेपछि यी व्यवसाय बन्द हुन जरुरत छ। एक नम्बर। मेरो दुई नम्बर छ, असामयिक र गुन्डागर्दी गर्ने मान्छेहरू रातभर मोटरसाइकल पड्काएर बाधा पुर्याइरहेका छन्। यस्तालाई कडाभन्दा कडा सजाय हुनु पर्यो र जुन ग्यारेजले मोटरसाइकललाई मोडिफाई गर्छन् तिनलाई पनि कडाभन्दा कडा कारवाही हुनु पर्यो, ग्यारेज बन्द गर्नुपर्छ। मेरो 3 नम्बर छ, चोरी डकैती सिखरी गरगहना लुटेर बढिरहेको छ। यस्ता घटनाहरू दिनदिनै बढिरहेको छ। यो फुट्याकमा हिँड्दा छाडा कुकुरहरूले दिनदिनै पैदल यात्रीहरूलाई हिँड्न असाध्यै समस्या भइरहेको छ। नियन्त्रण गर्नु पर्यो। बैदम क्षेत्रमा विशेष गरी खहरेतिर पनि, अब यो बाहिरको ढल निकासको कुरा थियो, मैले यसलाई जोड्न चाहिनँ। यो लेक साइडमा कस्तो छ भने संसारको विभिन्न ठाउँको पर्यटकहरू आउनुहुन्छ, भारत, चीन अनि जतासुकैको आउनुहुन्छ। अहिले यहाँ लुटेराहरू उहाँहरू नै हुनुहुन्छ। किनभने हामीलाई यस्तो डर लाग्छ कि राति हामी यही लेक साइडमा हुर्केर यही लेक साइडमै बिहा भयो, तर हामी राति कसैले ढोका ढ्याङढ्याङ गर्यो, कतै हल्ला भयो भने हामी एक्लै पनि, आइमे मान्छे पनि एक्लै पनि निस्किएर को आछ भनेर हेर्न सक्थ्यौँ भने अहिले हामी बाहिर निस्किने अवस्था छैन। कतिखेर के हुन्छ हाम्रो ग्यारेन्टी छैन। असाध्यै यो खहरे एरियातिर एकदम धेरै बिकबिकी छ। यो राति जब रातभरि यी होटल व्यवसायहरू सञ्चालन भयो त्यसपछि हाम्रो एकदम विकृति फैलिएछ। खहरे एरियामा एउटा क्याटवाक भन्ने एउटा रेस्टुरेन्ट छ, त्यहाँ राति 11-12 बजेबाट बल्ल सुरु हुन्छ। किनभने हामी पर्यटक क्षेत्र भनेर व्यापार मात्रै गर्न बसेका छैनौँ लेख्छौँ, हामी त बस्ने खाने, हामी त हुर्केको यही हो, बिहा भएको यही हो, हाम्रो सबै यहीँ वासस्थानै यही छ। हामी सुत्न नि त्यहीँ सुत्छौँ, तर हामी कस्तो अवस्था छ, रातभरि सुत्दै सुत्दैनौँ, किनकि हामीलाई एकदम डर छ। राति एकदम हो हल्ला हुन्छ, झगडा हुन्छ, अनि घरि गुहार हुन्छ, घरि के भन्छ। मेरै घरमा म माथिबाट ओर्लिँदै थिएँ, भर्याङ मुनि तिनवटा लेडिज नानीहरू लुगा फेर्न लागेको अवस्था देखेँ, अनि आन्टी भनेर उनीहरूले खुट्टा समातेर मलाई ढोक गरे। अब आइन्दा त तिमीहरूले यस्तो नगर भने, किनकि उनीहरूले कुर्ता सुरुवालमाथि एउटा सेन्डो र हाफ कट्टु लगाएर आएका रहेछन्। यस्तो विकृति फैलेछ, यसलाई पनि नियन्त्रण होस् भन्ने चाहन्छु। र जेब्रा क्रस हालौँ भन्दा एउटा साधारण कुरा पनि भएको छैन। पहिला त्यो थियो, त अहिले चाहिँ त्यो सबै मेटिएको छ, त्यति पनि काम भएको छैन। मैले यहाँ हाम्रो प्रहरी जिल्ला प्रहरी कार्यालय का उस के अरे नवीन सरलाई नि भन्छु, हाम्रो भर्खरै आउनुभएको वडा प्रहरी कार्यालयका प्रमुखलाई नि भन्छु, सिडिओ साहबलाई नि भन्छु। यो एउटा हामीले आमा समूहले धेरैचोटि पहल गऱ्यौँ, एकदमै गाह्रो छ बुढाबुढीलाई बाटो क्रस गर्न। त्यहाँ पनि एउटा बाटो क्रस गर्ने त्यो जेब्रा क्रस पनि राखिदिनु हुन अनुरोध गर्दछु। र यो फुटट्याकमा लुटपाट एकदम छ, हेराउने मान्छेहरू बस्छन्, तर एकदम नक्कली हेराउने मान्छेहरू, केटीहरूलाई देख्यो भने हात समातेर बस्ने। एकदम मेरो श्रीमान र मैले त्यो हेराउनेलाई थर्काएको अवस्था छ। यही चौतारामा बसेर हेराउने, चस्मा लाएर रेबन चस्मा लाउने, फक्कडमा आज त यति कमाइयो, झन् भर्खरको केटी पासी त कति मजा हुने। त्यस्तो हामीले सुन्दा हामीलाई ती नानीहरू पनि हाम्रै छोराछोरी हुन्, हामीलाई कस्तो नमजा लाग्यो, त्यस्तो अवस्था छ। अनि अर्को कुरा, यो फुट्याकमा माग्नेहरू धेरै छन्, इन्डियनहरू धेरै छन्, अनि इन्डियनहरू पनि धेरै बसिराखेको अवस्था छ। अनि त्यो इन्डियनहरू कस्तो हुन्छ भने हामीले भन्दाखेरि उनीहरू हामीलाई नै झन् थर्काउने, एकदम नक्कल पारेर घुम्ने दिनभरि, फेरि त्यो बेलुका रेस्टुरेन्टमा जाने, बेलुका आफ्नो छोराछोरी त्यो सानो सानो बच्चाहरूलाई पनि माग्न पठाउने। उस्तै पऱ्यो भने विदेशीहरूको चाहिँ त्यो झोलाहरू तान्ने, नेपालीहरूको अलिकति स्ट्यान्डर्ड देख्यो भने उनीहरूलाई पनि झोला तान्ने। यो विकृति चाँडैभन्दा चाँडै यसको चाहिँ समाधान होस् भन्ने लाग्छ। र
दिनुपर्ने जस्तो लाग्थ्यो भने अर्को कुरो चाहिँ मैले यहाँ पाेखरा महानगरपालिकाको प्रतिनिधिहरू यहाँ उपस्थित भएको देखेको छैन, तर उहाँहरू चाहिँ बढी इम्पोर्टेन्ट हो जस्तो लाग्थ्यो, किन आउनु भएन? तर अब हामी त सुझाव राख्ने र देखेका जानेका कुराहरू चाहिँ यहाँ सुनाउने बाहेक अरू केही हुँदैन। काम गर्ने निकायहरू त अब जस्तो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायत वडा इकाइले गर्नुपर्ने हो। र मैले देखेको के छ भने मैदानमा यदि चाहिँ राम्रो व्यवस्थापन अथवा सुरक्षित बनाउने हो भने पहिला कुरो यो अब मैदानमा तिनवटा बाटा, मालपोत कार्यालयबाट सिधा र त्यो तलको जिल्ला प्रशासन कार्यालयबाट लेक साइड भएर यतापट्टि गएर सिर्जना चोकबाट सिधा आउने तिनवटा बाटा, विशेष गरी मेन बाटो, मुख्य बाटो हामी मान्छौँ। ती बाटाहरूमा अहिले जति पनि वर्कसपहरू छन् मोटरसाइकलका, उनीहरूले चाहिँ त्यो भित्र फुटपाथदेखि लिएर त्यो हिँड्ने बाटो, त्यो गाडी हिँड्ने बाटो, त्यो गटरको ड्रेनमा समेत लाइन लगाएर थोत्रा नयाँ मोटरसाइकल राखिदिएर कुन बेला एक्सिडेन्ट हुने हो, कति एक्सिडेन्ट भयो, यी कुराहरू चाहिँ पटक पटक मैले त यो नगरपालिकालाई र चाहिँ हाम्रो वडा प्रहरी कार्यालय अघिल्लो हाकिम साहब डिएसपी साहब हुँदा मैले कुरा राखेको थिएँ। ती कुराहरू चाहिँ अहिलेसम्म भएका छन् होइन भने अब यहाँलाई विश्वास लाग्दैन भने अहिले यही बाटो जाँदा जरेर मोटरसाइकल वर्कसप लगायत यो खहरेमा छन्, यो दुई तिन ठाउँमा फुटपाथै हुँदैन। यी कुराहरू चाहिँ अत्यन्त चाहिँ सिरियसली ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ अब अघि बहिनीले भने जस्तै यो फुटपाथमा अब सम्बन्धित निकायका मान्छेहरू जो कारवाही गर्न चाहने गर्नुपर्ने निकाय चाहिँ उहाँहरूले चाहिँ राति 2 बजेपछि बिहान 5 बजेभन्दा पहिला एकपटक आएर अनुगमन गरिदिनु पर्यो। अनुगमन गर्नुभयो भने अनि वास्तविक रियालिटी कुरो के हो त त्यो यहाँले जानकारी भएर त्यो कारवाही गर्न सजिलो पर्ला सहित। र हामीले त्यो निवेदन पेस गरेका थियौँ, त्यो निवेदनको अहिलेसम्म कारवाही भयो जस्तो लागेको छैन। त्यो निवेदन पल्टाएर तुरन्त नियन्त्रण गर्न सजिलो हुन्थ्यो होला। वडा कार्यालयदेखि नगरपालिकासम्म भनेको राख्छु भन्ने आश्वासन पाइन्छ, तर ती कामहरू पनि भएको छैनन्। ती कामहरू पनि जति सक्दो छिटो होस् भन्न।
धन्यवाद। नागरिक सुनवाई कार्यक्रम आयोजना गर्नुभएको जिल्ला प्रशासन कार्यालय कास्कीलाई धेरै धन्यवाद दिँदै मेरो भनाइ चाहिँ के छ भने म मेरो बस्ने म यस जसरी त्यहाँ काम गर्ने स्टाफहरू चाहिँ गएर बस्नुहुन्छ कि, अनि जब 12 बजेपछि चाहिँ त्यो ठाउँ बल्ल त्यहाँ बिजी हुन्छ कि हाम्रो त्यो रोड, अनि एकदमै हल्ला गरेर जानुहुन्छ, मोटरसाइकल पड्काउँदै जानुहुन्छ र हामी बाहिर निस्केर कहिले कहिले उहाँहरूलाई राम्रोसँग भाइहरू अलि गाडीहरू यसरी बाइकहरू नपड्काइकन हिँड्नुहोस् न, अलि राम्रोसँग तपाईँहरू शान्तसँग नि हिँड्न सक्नुहुन्छ भन्दाखेरि पनि उहाँहरू मुख फर्काउनुहुन्छ, हामीसँग चाहिँ एकदम नराम्रो व्यवहारले बोल्नुहुन्छ। त्यो ठाउँमा चाहिँ हजुरहरूले बेला बेलामा गएर गस्ती गरिदिनु भयो भने चाहिँ एकदमै सहज हुन्थ्यो भन्ने चाहिँ मैले त्यो भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने अस्ति भर्खरको त्यो म आफैलाई परेको घटना हो, जुन सोमबार केदारेश्वर मन्दिरमा चाहिँ म सोमबारको पहिलो सोमबार म रोटी बेल्न त्यहाँ जुन समाजसेवा अब गर्ने क्रममा म रोटी बेल्न त्यहाँ गएको थिएँ भक्तजनहरूलाई प्रसाद ग्रहण गराउनको लागि। अनि म 2-3 घन्टा त्यहाँ काम गरिसकेर म फर्किएर आउँदाखेरि मेरो मोटरसाइकल त्यहाँबाट हरायो। अनि मेरो मोटरसाइकल त्यहाँ नभइसकेपछि मैले त्यहाँ यताउति हेरेँ, आफूले राखेको ठाउँमा पार्किङमा त्यो बाइक भेटिनँ। अनि नभेटिसकेपछि म त्यहीँ जिल्ला प्रशासन कार्यालय त्यहीँ हाम्रो मैदानमा वडामा गएर चाहिँ अब गएर भन्न पर्यो त्यहाँ ट्राफिकलाई भनेर जाँदाखेरि ठ्याक्कै ट्राफिकको गेटमा लगेर राखिदिएको रहेछ। अनि यसो हेर्दा त मोटरसाइकल चाहिँ मेरो फुटाएर छोडिदिएको रहेछ कि अगाडिको चाहिँ फुटेको रहेछ। अनि मैले त्यहाँ ट्राफिक सरलाई भने गएर जानुहोस् निवेदन लेखाउनुहोस् भन्नुभयो। निवेदन त लेखाएँ, अनि उहाँहरूलाई चाहिँ फुटेज हेर्ने भन्दाखेरि त्यो एरियामा कोही पनि फुटेज छैन। अब जस्तो यस्तो अब एउटा चाहिँ एउटा त्यस्तो होइन बिजी रोडमा एउटा फुटियामा एउटा सिसी क्यामेरा नहुनु भनेको कतिको त्यो एउटा होइन त्यो अब हजुरहरूले चाहिँ एकदम मूल्याङ्कन गर्न पर्यो। र
हुनाले म वसुन्धरा पार्कमा सधैँ जाने मान्छे हो, निगरानी राखिरहने मान्छे हो। तर त्यो फिस्टेल जाने बाटोमा दुईतिर इन्डियन गाडीहरू, लामा लामा गाडीहरू त्यही सधैँ पार्किङ भइरहन्छन् र त्यहाँ त्यही पकाउने, त्यही खाने, त्यही दिसा पिसाब पनि गरेर हाम्रो त्यो महानगरबाट आउनुभएको महिलाहरू हुनुहुन्छ, दुईजना सरसफाइमा खटिनु भएको छ म्याडम। अनि म त त्यहाँको संयोजक पनि हो वसुन्धरा पार्कको चाहिँ सरसफाइको समूहको तर्फबाट। ती म्याडमहरूले मलाई सधैँ गुनासो गर्नुहुन्छ, हामी त दिशा सोर्न पनि बाध्य भयौँ।
पिसाब गनाएर हामीले कुचो लगाउन पनि सकेका छैनौँ भन्ने कुरा उहाँले मलाई भनिरहेको हुनाले मेरो यो मनमा लागिरहन्छ। म भनिरहन्छु त्यहाँ यहाँ पार्किङ गरे पनि दिसा पिसाब गर्ने काम नगर भनेर इन्डियनहरूलाई म प्रत्यक्ष पनि भन्छु, तर त्यो कुरा एक थरी आउँछ जान्छ, फेरि अर्को थरी गाडी आउँछ जान्छ, व्यक्तिहरू फेरिरहन्छन्। त्यो कुरा चाहिँ अहिलेसम्म समाधान भएको छैन। यो कुरामा एकदम स्पष्टसँग ध्यान जाओस्, किनभने यो वडा प्रहरी कार्यालय नजिक पनि परेको हुनाले यो कुरामा मैले अस्ति पनि हाम्रो यहाँ एउटा कार्यक्रममा हाम्रो सर, नयाँ सर आउनुभएकोलाई मैले यो कुरा राखेको थिएँ। र म अर्को कुरा चाहिँ यो जेब्रा क्रसिङको कुरा आउँछ। मैले एक दिन प्रत्यक्ष भिडियो पनि राखेको छु। म त्यो जेब्रा क्रसिङमा 15 मिनटसम्म बसेँ, त्यो गाडीहरू बाइकहरू यति स्पिडमा आउँछन् होइन, त्यहाँ मान्छे कुरेर बसेको छ नि, कति पनि ध्यान जाँदैन। मैले चाहिँ विदेशमा दुई तिनवटा देश पनि भ्रमण गरेको छु, तर म के भने मैले नि एउटा अमेरिकाबाट लाइभ भिडियो राखेको थिएँ क्या नेपालमा, त्यहाँ स्टप भनेर लेखेको ठाउँमा मान्छे होस् नहोस् त्यहाँ 2-3 सेकेन्ड भए पनि गाडी रोकेको देखेँ क्या मैले। तर हाम्रो नेपालमा त जेब्रा क्रसिङ छ, कहिल्यै पनि म बाटो क्रस गर्दा कहिल्यै स्लो गरेको बाइक होस् गाडी, म त कहिलेकाहीँ गाडी रोकेर विरोध गरिदिन्छु, तपाईँहरूले यो जेब्रा क्रसिङको पालना गर्नु पर्दैन, यो किन राखेको हो भनेर पनि मैले पटक पटक पनि भनेको छु कि, तर किन यसमा ध्यान जाँदैन। यो त्यो ठुलो बुलेट बाइकको त्यो आवाज घन्नाउँदैछ हिँडे, हामी चाहिँ निन्द्राबाट बिउज्यौँ। यो कुरा सरलाई फेरि पनि सुनाउनु पर्ने भयो भने चाहिँ मलाई अब होटलहरूमा मेरो घर नजिक चाहिँ होटलहरू छन्, इन्डियनहरू आउँछन्, 1-2 बजेसम्म त्यो कौसीमा बसेर फोन गरिरहन्छन्, हामीलाई डिस्टर्ब भइरहन्छ निन्द्राको, त्यो यो नि भनेको छु। यी आदि कुराहरू राख्दै मेरो भनाइहरू यहीँ राख्छु। धन्यवाद।
सहभागी उपस्थित महानुभावहरूले प्रश्न जिज्ञासा राख्दाखेरि सम्बोधन नगरिकन जति सक्दो छोटो संक्षिप्त रूपमा जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयले प्रवाह गर्ने सेवाको सम्बन्धमा गुनासोहरू प्रमुख जिल्ला अधिकारी र हाम्रो प्रहरी नायब उपरीक्षकज्यूलाई संयुक्त रूपमा वा छुट्टा छुट्टै रूपमा सक्नुहुन्छ। सकेसम्म चाहिँ प्रश्न नदोहोरिने गरी संक्षिप्तमा सोधिदिनु हुन समेत।
त्यतिखेर हाम्रो नवराज कार्कीलाई फोन गरेर उहाँले आएर बन्द गरिदिनु भयो। अनि मैले अहिले हाम्रो भर्खरै डिएसपी साहब आउनुभएको छ, उहाँलाई जानकारी गराएको छैन, तर त्यो त्यस्तो रेस्टुरेन्टले त्यो चाहिँ मान्छेलाई त्यो टोलैलाई चाहिँ अब चाहिँ त्यो साउन्ड प्रुफ गर्ने ठाउँ उसले चाहिँ सबैलाई त्यो प्रदूषण फैलाएको छ। त्यसलाई पनि सरहरूबाट एउटा त्यसलाई चाहिँ अलिकति कारवाही गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अर्को कुरा hotel Amber and Ivy restaurant हो सर, होटल होइन रेस्टुरेन्ट। अनि अर्को कुरो अब यो पोखरामा ग्यासका कुरा पनि चलेको छन् कि हाम्रो प्रमुखजी यहाँको भएर अब हामीले ग्यास नपाएको अब हप्ता दिन 10 दिन भइसक्यो। त्यो ग्यास अब जिल्ला प्रशासन कार्यालयका प्रमुख यहाँ हुनुहुन्छ, सहायक सिडिओ यहीँ हुनुहुन्छ, जिल्ला प्रमुख यहीँ हुनुहुन्छ, जिल्ला प्रहरी सबै। अब त्यो ग्यास हामीले पाउने कि नपाउने जनताले? अब सरकारले घर घरमा ग्यास आइसक्छ आइसक्यो भनेको छ, घरमा आइपुग्यो छैन। यो मिडियामा मात्रै आउने हो कि घरमा नै आउने हो, यसको पनि जानकारी पाए हुन्थ्यो। अनि यस्तै फेवातालको किनारमा यो फुड ट्र्याक भन्ने छ, यहाँ चाहिँ 24 आवर चाहिँ अहिलेदेखि त हजुर हेर्नु होला, अहिले त कम भएछ यहाँ यो चटपटेहरू, तर बेलुका भएपछि यहाँ चाहिँ बिहान उज्यालो भइन्जेलसम्म यहाँ चाहिँ अब बियरका बोतल एबिसी जे पनि अब त्यो चाहिँ अब प्रहरी भनौँ चाहिँ पालो गरेर खटाइदियो भने के हुन्छ कि भन्ने हामीलाई आशा हो। अब यो सरहरूलाई यस्तो भयो भनेर भन्न पनि सरहरू उठेर आउने कुरो त होइन, एउटा प्रहरी एउटा जवानहरू खटाइदिनु भयो भने त्यो अलिकति नियन्त्रण हुन्छ कि।
पनि तपाईँहरूको ध्यान कतिको जाने हो, त्यस कारणले कुरालाई पनि मैले यहाँ जोड्न चाहेँ। सँगसँगै अस्ति ग्यासको कुरा मलाई लाग्छ सायद सुरेश साहबलाई धेरैले घेर्न पुगिरहेको थियो, मैले देखिरहेको थिएँ। अब त्यो ग्यासको बारेमा पनि मलाई लाग्छ एउटा सिस्टम बसालेर भक्कै त व्यवस्था गर्न सकिन्छ होला नि। अनि यो सहायक सिडिओ साहब पनि त्यसमा लागिरहनु भएको छ, अनुमानमा लागिरहनु भएको छ। तर पनि के हुन्छ भने मान्छे अहिले पनि के कसै कसैका घर थुप्रेका हुनु भने पनि खोज्नु पर्यो, होइन भने पुग्ने गरी प्राप्त आएको छ भन्ने छ, तर प्राप्त गर्न गाह्रो भएको छ कि कसैले त्यो व्यापार हिसाबले ब्ल्याकमेल गरेर अलिकति केही पैसा कमायो भन्ने पो मान्छेको लागिरहेको छ। त्यो पनि ख्याल पुर्याउनको लागि म अनुरोध गर्न चाहन्छु। सँगसँगै अर्को कुरा के जोड्न चाहन्छु भने कार्यालयसँगको विषय मलाई लाग्छ सिडिओ साहब हुनुहुन्छ, हामी कार्यालय जिल्ला प्रशासनसँग हामी जान्छौँ, तर।
बिचरा अहिले पनि मैले बिचरा किन भन्छु भने जम्मै जलेर बल्ल बल्ल बनाउँदै हुनुहुन्छ र अलिअलि असो सुधार भएको छ। पहिलाको चाहिँ सिडिओ साहबसँग कुरा भएको थियो, उहाँले पनि बल्ल बल्ल कार्य सञ्चालन आजबाट सुरु गरिँदैछ भन्दा पनि गौरव लाग्थ्यो। किन भन्दा कार्यक्रम रोकिएर निर्मित गर्न नसकेर अहिले पनि त्यसको असर तपाईँहरूसँग बाँकी होला। म के भन्न चाहन्छु भने अहिले अनलाइन भने पनि अनलाइन राम्रोसँग नचल्ने, अनि त्यसपछि कार्यालयमा गयो भने पनि अब भिडभाड हुने र भए पछाडि काम पनि सुस्त नहुने, यसलाई कसरी व्यवस्थापन गर्ने होला? अलिअलि चाहिँ सेवाग्राहीहरूले दुःख पाएको गुनासो हाम्रो कानमा पनि परिरहेको छ। त्यस कारणले मैले यति कुरा राखिरहँदाखेरि मलाई लाग्छ सिडिओ साहबले हामीलाई डाइरेक्ट इङ्गित गरे भने नठान्नु हुने छैन र यो सिङ्गो कास्की जिल्लाको समस्या हो भन्ने मलाई लागेको हुनाले म एउटा प्रतिनिधि पात्रको रूपमा उपस्थित भएर।
हाम्रो चाहिँ दैनिक भनौँ न यो कस्तो भने मान्छेहरू बस्ने ठाउँ हुन्छ नि, त्यो रेसिडेन्सियल एरिया कसरी बनाउने, व्यवसायिक ठाउँलाई कसरी सुरक्षित बनाउने त्यो चाहिँ सोच्नुपर्छ। यहाँ व्यवसाय गर्ने भाडा लाख पनि चाहिने अनि अलिअलि हल्ला भयो भनेर त्यो गुनासो गर्न पनि पाइँदैन। त्यसलाई समाधान गर्ने कर्तव्य तपाईँ हाम्रो स्थानीयको पनि हो। फेरि यसलाई प्रहरीले दिनदिनै आएर त्यो तपाईँ घर अगाडि डङ्गा लिएर बस्न सक्दैन। यसलाई तपाईँ हामी जिम्मेवार भएर केही देख्ने घटनाहरू सिधै फोटो भिडियो बनाऊ, सिधै प्रहरीलाई पठाउँ, प्रहरीले कारवाही गरेन भने गएर उहाँको चाहिँ कार्यालयमा कार्यालय प्रमुखलाई भनौँ होइन, यो गुनासो हामीले गर्ने हो। र मेरो नाम चाहिँ कृष्ण बराल, म मदिरा व्यवसायी, राति 1 बजीसम्म म पसल खोल्छु। मेरो पसल वरपर जति पनि घटना हुन्छ तर मेरो पसल बाहिर मैले दुईवटा क्यामेरा राखेको छु, एउटा हिटर क्यामेरा चाहिँ आवाजसहितको छ र अर्को नर्मल बिग क्यामेरा छ। त्यसले मैले के गर्छु भने सडकको जति पनि गतिविधि छ त्यो म भिडियो क्याप्चर गरेर सिधै डिएसपी साहबलाई पठाउँछु। अस्ति भारतीय पर्यटकहरूलाई त्यो बाहिरबाट खाएर आएको केटाहरूले यति नराम्रो पिटे, त्यो ढलिसकेपछि उनीहरूले चार लत्ता हालेको टाउको, त्यो भिडियो निकालेर मैले डिएसपीलाई पठाइदिएपछि त्यति बेला नवाज सर हुन्थ्यो, उहाँले त्यो चारजना केटाहरूलाई मुद्दै चलाइदिनु भयो। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने हो पर्यटकले कहिलेकाहीँ भारतीय पर्यटक गलत कुरा गर्छन्, यहाँ हल्ला सुनेका हुन्छन्, यस्तो भन्छन्, सोध्नु उनीहरूको सामान्य कर्तव्य हो। किनकि भारतीय पर्यटक आइदिएर नै अहिले तपाईँ हाम्रो रोजीरोटी चलिरहेको छ। हामीले व्यवसाय गरेर छ तपाईँलाई भाडा तिर्न सक्षम भएको छौँ, हामीले व्यवसाय गर्न सकेन भने भाडा कहाँबाट तिर्ने? र कस्तो भने हामीले पर्यटकलाई सम्मान पनि गर्नुपर्छ, गलत छ भने त्यो पर्यटकलाई बदनाम पनि गराउनु। जस्तो एउटा के भयो, पजेरो लिएर आयो, ओभर स्पिड आयो राति, त्यसपछि मैले सिधै गएँ सिआरबीमा फोन गरेँ, सिआरबीको नम्बर मसँग सेभ छ, उहाँले त्यो नम्बर चाहिँ क्लब अगाडि गएर त्यो गाडी समातेर बदनाम आउनुभयो। यस्ता गतिविधिहरू तपाईँ हामीले सहयोग गऱ्यौँ भने प्रहरीले सहयोग गर्ने हो। र मैले वडा अध्यक्षलाई चाहिँ किन खोजिरहेको थिएँ भने अहिले लेकसाइडमा देह व्यापार गर्ने बढी एकदम साना 13-14 वर्षका नानीहरू, मसँग प्रुफ छ, मैले यो होम मिनिस्टरको इन्टरनेट नम्बर पनि पठाएको थिएँ, उहाँले चाहिँ लिखित माग्नुभयो, मैले चाहिँ लिखित दिन म तयार छु, तर मेरो सुरक्षा त तपाईँले दिनु पऱ्यो नि फेरि भन्ने प्रश्न भइसकेपछि उहाँले रिप्लाई गर्नु भएन। पछि म यही स्थानीय गाउँमै गएर भन्छु भनेर मैले राखेँ। के छ भने राति चाहिँ तपाईँको 13-14 वर्षको नानीहरू, फेरि हामीले नवाज सरलाई रिक्वेस्ट गरिसकेपछि उहाँले दुईचोटि लिएर जानुभयो, लगेर अब मुद्दा चलाउनु कसरी, उनीहरूसँग चाहिँ नागरिकता छैन हेर्नुहोस्, उनीहरूको परिवार सम्पर्कमा आइदिनुमा उहाँले नराखिदिनु भयो भइराम। हामीले सूचना दियो प्रहरीलाई, सिआरबीलाई फोन गऱ्यौँ, समात्यो, अहिले दुई तिनजनालाई हामीले गएर समातेर हालेर पनि पठायौँ। तर समस्या के भइदियो भने स्थानीय तहले कसरी हेर्न सक्छ, स्थानीय तहले त्यसलाई चाहिँ रिहाबमा नराख्ने हो कि होइन, तिनको परिवार कसरी जिम्मेवार बनाउने हो, त्यो चाहिँ सोचौँ।
नभएरै होला भन्नु पर्यो। पार्किङ वडाले गर्न नचाहेको त होइन होला, नसकेर होला, पार्किङ देखाइदिनु पाए त्यहाँ जान्थ्यो होला। तर भाडाका बाइक पनि फुटपाथमा, साइकल बाइक फुटपाथमा राखेर कोही हिँड्ने बाटो पनि पाउँदैन। बाटो हिँड्न लाए ठुल्ठुला गाडी छ, यता कट्ने बाटो पनि छैन, उता कट्ने बाटो पनि छैन। यो अति नै के भएको हो कि निकायले गर्न नसकेको हो कि, अब गर्न त हाम्रो पनि जिम्मेवारी होला, हामीले पनि गर्न पर्ने होला। हामी टोलबाट यसरी पार्किङ नराखिदिनु नि त, पार्किङ अलिक व्यवस्थित गरेर राखिदिनु, हुनेले भित्र राख्नु, नहुनेले आफ्नो फुटपाथमा राख्नु बाहेक सबैजना भाडाका साइकललाई बाहेक चनन्न राख्यो भने अब भित्र छिर्ने पनि छैन, यता छिर्ने पनि छैन। समस्या त्यही नै हो। र यी एउटा घरकाले दुईटा तिनवटा कुकुर पालेर सबै घर घरै होटल होटलमा दिशा बस्न जाने। अस्ति त एउटा गेस्ट थियो आएको, कता आउँदाखेरि टोकिदिएछ, घर गएर रोएर बिना डाँको छोडेर रोएको छ। फेरि अन्त बुढाले लानुभयो र उसमा हस्पिटल लानुभयो। दुईजना हस्पिटल लाँदाखेरि पनि त्यो डिबिसको सुई लाउँदाखेरि गण्डकीमा जानु पर्ने छ। गण्डकीमा गएर आउँदाखेरि रोएको छ, रोएको छ, तँलाई केही हुँदैन, म यहाँ सुई लाउन लान्छु, यस्तो उपचार हुन्छ, यहाँका कुकुरले टोकेर त्यस्तो हुन्न भन्दाखेरि म नेपाल अब म मेरो साथीहरूलाई पनि आउन दिन्न र म पनि नेपाल आउन्न, यस्तो नेपालमा सुरक्षा रहन्छ, हाम्रो त नेपाल, हाम्रो देशमा त कुकुर आफैले डोर्याउँछन्, आफैले घर पाल्छन्, यस्तो छाडा छोड्दैनन् भनेर यति रोयो त्यो गोरा, यति रोयो, बस्यो 15 दिन बसेर उपचार गरेर गयो, सुई लान्छ आउँछ, सोफामा बसेको छ, उहाँ उहाँ रोएको छ। त्यस्तो पनि छ। यो कुकुर एउटाले दुईटा तिनवटा पाल्ने, अनि आफ्नो भित्र नराख्ने, डोर्याउँदै गयो अनि तल होटलतिर छोडिदिने। किन छोड्यो भन्दाखेरि कुकुर जान्छ भन्छन्। भनेपछि यो।
बन्द गर्नुहोस् भन्न खोजेको होइन। सिडिओ साहबकोमा उहाँहरूले 24 घन्टा खोल्दाखेरि क्राइटेरियाहरू होला, यो यो कुराहरू हामी तयार गर्छौँ, यो अनुसार हामी खोल्छौँ, यो मापदण्डभित्र रहेर हामी खोल्छौँ भनेर सिडिओ साहबले स्वीकृति दिनुभयो होला। तर त्यो स्वीकृतको मापदण्ड सिडिओ साहबले एकचोटि कहीँ छ भने अहिले झिकाएर हाम्रा पब्लिकलाई सुनाइदिएर त्यो मापदण्ड अनुसार सञ्चालन भएको छ कि छैन, त्यति कुरा मापदण्ड फलोअप गर्न साथ यी धेरै कुराहरू चाहिँ यो त्यसले जोडिएका कुराहरू सबभन्दा एउटा कुरा त पेसावृत्ति कुराहरू छ, त्यसपछि लागु औषधको कुराहरू छ, त्यसपछि आएर चाहिँ अब यो होहल्लाको कुराहरू, शान्ति सुरक्षालाई एकदमै ठुलो असर परेको उनमा पर्यटन व्यवसाय पनि हो। हामीले पनि पहिला भन्यौँ 24 आवर चाहिँ खुला गरौँ, गर्ने नै हो, राम्रो आउला टुरिज्म आउला भन्यौँ। तर चाहिँ हामीले के भन्दा मापदण्ड तयार गरौँ भन्दाखेरि कमसेकम साउन्ड प्रुफ होला, त्यसलाई चाहिँ चाहिने साउन्ड सिस्टम कुन क्याटेगोरीको, त्यो अन्डरग्राउन्ड सिस्टम होला कि के हो, त्यहाँको म्युजिकहरू त्यहाँबाट आफ्नो गेस्ट निक्लिसकेपछि ड्रङ्क भइरहेको गेस्टलाई कहाँ पुर्याइदिने उसको आफ्नो मापदण्ड होला। अब रक्सी खाइसकेका मान्छेहरूलाई जिम्मा होला, ड्रेसको कोड होला स्टाफकोदेखि लिएर यी सबै कुराहरू चाहिँ म्यानेज गर्न सकियो भने यी सबै कुराहरू मेरो योजना 75% चाहिँ सल्भ हुन्छ। खालि यो कोड अफ कन्डक्टलाई फलो गर्नु पर्यो। यो फलो किन नभएको म सिडिओ साहेबसँगै जवाब माग्न चाहन्छु। अनि अर्को कुरा, यो हाम्रो सहर छिर्ने ठाउँमा पार्किङ एरिया हुन्छ, त्यसपछि हामी लोकल गाडी लिएर हिँड्छौँ भन्ने कमसेकम मेरो अनुरोध के भन्दा पाेखरा छिर्ने दुईवटा तिनवटा नाका कहाँ कहाँ छ त्यहाँ अलिक ठुलो ठुलो पार्किङ एरियाहरू, अब हुन त महानगरपालिकासँग समन्वय गरेर कसरी हुन्छ, ठुल्ठुलो पार्किङ एरिया आइरहेका विदेशी गाडीहरू त्यो आउनुसार के हुन्छ भने ठुल्ठुलो गाडी लिएर आउँछ, उसले यहाँको लोकल गाडी लिएर अरू गाडीमा यहाँ फोहोर गर्न पाएन नि, खानासाना त्यो के के ल्याएर अन्त खाना पकाउनु त परेन नि, कमसेकम यतापट्टि इन्ट्रान्स पोइन्ट कहाँ कहाँ छ त्यो ठाउँमा त्यो एरिया पनि चलायमान हुने। त्यसपछि यहाँको लोकल चाहिँ ट्याक्सीहरूले पनि सबै चाहिँ पर्यटन व्यवसायहरूले पनि काम पाउने र विभिन्न साइट सिनहरूमा पनि यहाँको साइट सिनवालाहरूले थोरैले चाहिँ घुमाइदिने। अहिले आउँछ आफै गाडी लिएर हिँड्छ, सराङकोट गयो, सराङकोट नपुग्दै तल्लो ठाउँलाई सराङकोट भनिदिन्छ, कतातिर घुम्ने ठाउँ पनि उसलाई अब आफै गाडी लिएर हिँडेको छ बिचरा थाहा छैन। कतिपय ठाउँमा त पाेखरा घुम्ने के पनि रहन्छ, यहाँ त केही कुछ भी नहीं भनेर पनि फर्क्ने अवस्था आयो।
जनशक्तिहरू कम भयो भने बरु हामी समुदायबाट हामी आउँछौँ, प्रहरीहरू एकजना आइदिनु, हामी दुईजना आउला, अथवा चाहिँ दुईजना आउनुभयो भने हामी चारजना आउला। त्यसरी बरु चाहिँ सेड्युल बनाएर अनुगमन गर्ने कि जुनलाई चाहिँ एउटा 3 महिने अभियान अथवा 6 महिने अभियान राख्ने होइन। त्यो गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने अहिले ट्राफिक प्रहरी कार्यालयले एउटा राम्रो अभियान सुरु गरेको छ, त्यो गल्ती भयो भने ठ्याक्कै भिडियो हालिदिन्छ कि उसले टिकटक रिल्सहरूमा, अनि त्यसले गर्दा एकदम मोटिभेट भइरहेको छ। हामीले पनि त्यो हल्ला गर्ने होइन, अनि प्यापा बजाउनेहरूलाई च्याप्प समातेर प्रहरीले समातेर ट्याक्क उनीहरूको अनुमति लिएर भिडियो लिएर यसो हालिदियो भने चाहिँ अलि उनीहरू पनि तर्सिन्छन् कि डराउँछन् कि। त्यो खालको 3 महिने 6 महिने अभियान चलायो भने सबै मिलेर है फेरि सेड्युल बनाएर कहिले कुन आमासम्म दुईजना जाने, कहिले हामी जस्तो जाने, कहिले पर्यटन व्यवसाय, यो व्यापक अभियान के 3 महिने 6 महिने गऱ्यो भने अलिकति यति सुधार आउँछ कि होइन। किन वडा कार्यालयले पनि हाम्रो सहयोग गरिहाल्छ। भोलि सानो छ यो जम्मा यो होइन, घुम्यो भने आधी घन्टा 45 मिनट सरर घुम्ने चिज हो होइन। त्यो हुनाले चाहिँ मैले यो अलिकति पोजिटिभ भाइबले चाहिँ यो सुझाव दिन
र हामी सबै दिदीबहिनी आएका छन् घरको काम छोडेर, हाम्रो कुरा सुनिदिनु होला। दुई हात बिन्ती गर्छु दुई हात जोडेर। टाउकोमा हेलमेट, मुखमा मास्क, शरीर नाङ्गै बनेर, टाउकोमा हेलमेट, मुखमा मास्क, शरीर नाङ्गै बनेर योगा गर्न गएकी थिएँ म, बेला यो भनेर यताबाट जान्थ्यो भने बाटो थियो फेरो त, त्यही बाटो जाँदा धन्न छिमेकी दाइ दिदीले पनि भेटिनु भयो र पो कुन हालत हुन्छ मेरो त। मैले यही कुरालाई मनन गरेँ। सिसी क्यामेरा त भन्नुभयो सबैले, मेरोमा नि सिसी क्यामेरा छैन। मेरो घर स्टेट नम्बर 46, त्यहाँ चाहिँ योगा गर्न जाँदाखेरि सोनम बेकरीमा टाउकोमा हेलमेट र मुखमा मास्क आएको छ, वरिपरि मोटरसाइकल छैन। त्यो सोनम बेकरीको गाडीमा आलु आएर सबै शरीर नाङ्गो बनाएर मलाई बोलायो। ल तेरो दिदी दिदी भन्नु गएको, ठ्याक्कै छिमेकीको बाहिर दिदी चाहिँ घुमेर मर्निङ वाक गरेर आइराख्नु भएको थियो र भेट्नुभयो। त्यो मान्छे मोटरसाइकल नै छैन, केही पनि छैन, कताबाट गयो भने त्यति बेला फर्केर हेर्नु नि मलाई डर लाग्यो। अनि त्यस्तो गरेर आउँदाखेरि 4, 4:15, 4:30 भएको थियो म निस्किँदाखेरि। सिसी क्यामेरा त भन्छन्, शरीर त चिनिएला, मुखमा मास्क हेलमेट लगाएको कसरी चिन्ने? सुरक्षित त यो त भएन, यसलाई कसरी सुरक्षित? हामी त योगा जानै पर्यो, बिहान उठेर केही काम धन्दा गर्नै पर्यो, यस्तो कुरा त सुनवाई गरिदिनु पर्यो भनेर मैले बिन्ती उठाएँ। हस्।
क्रममा अपराध नियन्त्रण गर्नलाई सुराकीको पनि निकै ठुलो महत्त्व हुन्छ।
जब सुराकीको जब महत्त्व हुन्छ त्यति बेला सुराकीको सुरक्षाको पनि त्यत्तिकै चाहिँ महत्त्व हुन्छ। यो मैले किन भनिरहेको छु भने कतिपय केसहरूमा जब फोनबाट अथवा अरू कुनै माध्यमबाट जानकारी गराइसकेपछि त्यो जानकारी जसको विरुद्धमा गराएको उसले पहिला थाहा पाइसकेको हुँदो रहेछ कि, त्यो धेरैचोटि थाहा भयो। अब यो कसरी उसले थाहा पाउँछ है, यो थाहा नपाउन विशेष गरी फलानुले चाहिँ उजुरी गराएर छ भन्ने कुरा थाहा पाउने हुनाले उसको सुरक्षामा खतरा आयो। अघि हाम्रो बराल भाइले पनि त्यही भन्नु खोजे जस्तो लाग्छ। त्यो कारणले गर्दा यो सुराकीको सुरक्षाको बढी चाहिँ यहाँहरूले ग्यारेन्टी गरिदिनु पर्यो भन्ने एउटा कुरा। र अर्को सँगसँगै अस्ति नेपाल ट्रस्ट कार्यालयभित्र दुईचोटि एक महिनाभित्र दुईचोटि चोरी भएको छ है। त्यहाँ पित्तलका केही चुकुलहरू छेस्किनहरू चोरी भए, तर चोरी भएपछि दोस्रोचोटि कसैले देखेका थिए अरे सुन्नमा आएको, तर उसले चोर्दा देख्यो तर उसले फोन गर्ने आँटै गरेन, किनभने उसले आफ्नो सुरक्षाको प्रत्याभूति पहिला खोज्यो। त्यो कारणले गर्दा म यो एउटा चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को सँगसँगै के छ भने यो भाडाका सवारी चालकहरू छ र भाडाका सवारी साधनहरू, यिनीहरूलाई ट्र्याक गर्ने कुनै प्रविधि अथवा एप्सको चाहिँ विकास गर्न सकिन्छ कि भन्ने लागेको। किन भन्दा भाडाका सवारी साधनमा चढ्दाखेरि कति यात्रीहरू लुटिएको चाहिँ अवस्था छ भने कति यात्रुबाटै फेरि ती सवारी चालकहरू लुटिएको अवस्था छ।
घन्टे जुन छ नि हाम्रो 24 आवरवाला, यो चाहिँ हामी के चाहन्छौँ भने तपाईँको यो जुन 42 बुँदे कार्यविधि बनिएको छ, मापदण्ड बनिएको छ, यो मापदण्ड अनुसार उहाँहरू त्यो मापदण्ड पुरा गरेर कोही आउनुहुन्छ 24 घन्टा चाहिँ व्यवसाय सञ्चालन गर्न भने त्यसमा कुनै विमति हुन्छ जस्तो लाग्दैन, होइन? तर जुन मापदण्ड चाहिँ पुरा नगर्ने अनि 24 घन्टा भनेर चाहिँ अब त्यही पर्यटन राजधानी घोषणा हुने बेलामा घोषणा भयो, तर त्यसको चाहिँ कार्यान्वयनको पक्ष चाहिँ फितलो भएको देखिन्छ। जस्तो चाहिँ अब हाम्रो जिल्ला प्रहरी कार्यालय प्रमुख पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ हामीसँग चाहिँ बेलुका अब राति अनुगमन गर्ने हामीसँग चाहिँ इनफ जनशक्ति छैन, अनुगमन गर्ने जनशक्ति छैन भने हामी संस्थागत रूपमा पनि हामीले एउटा चाहिँ सिडिओ कार्यालयमा हामीले चाहिँ सबैले हस्ताक्षर गरेर यसलाई चाहिँ एउटा समय तोकौँ न भनेर त्यो किसिमले हामी अब दुईजना तिनजना सिडिओ बेहोरिसक्यौँ। अब कुमार सर आउनु भएको छ, होइन? उहाँले यो विषयमा अलिकति गम्भीर भएर अब यसमा मेयर साहबको पनि हात हुन्छ पक्कै पनि, होइन? उहाँहरूसँग समन्वय गरेर यो कुरा चाहिँ हामीले लागू गर्न सक्यो भने, कमसेकम एउटा समय तोक्न सक्यो भने हाम्रो प्रहरीको जनशक्तिले पनि त्यहाँ काम गर्ने हुन्छ।
मलाई चाहिँ त्यहाँ चाहिँ जे गरे पनि हुने रहेछ क्या हाम्रो गल्लीमा जस्तो चाहिँ मलाई अनुभूति भइसकेको छ कि। किनभने हामीले त्यहाँ बिहान मेनली बेलुकामा भन्दा पनि बिहान यो 2 बजेपछि 7 बजेसम्म, 7 बजे भनेको त हामी 6 बजे उठ्छौँ, योगा जान्छौँ, मर्निङ वाक जान्छौँ, पूजाआजा गर्छौँ। त्यो समयमा हामीले यस्तो दृश्यहरू देख्नुपर्छ, यस्ता अश्लील शब्दहरू हामीले सुन्नुपर्छ, यस्तो तनाव छ नि त्यहाँ अहिले। यो सम्बन्धी हामीले पहिलेबाट धेरै ठाउँमा हामीले के अरे हाम्रो यो सबै पेस पनि गरिसकेका छौँ। हामी सिडिओ सरकोमा पनि, हामी प्रशासनमा पनि हामी फेरि आउनेवालै थियौँ, तर हजुर चाहिँ आउँदै हुनुहुन्छ भन्ने कारणले चाहिँ आज म यतातिर आएँ। यो कुरामा चाहिँ एकदम सरले चाहिँ एकदम सिरियस भएर नै सोचिदिनु होला। त्यहाँ चाहिँ हाम्रो छोराछोरीहरू चाहिँ बिहान कलेज जाँदा पनि उनीहरू ढुक्क भएर चाहिँ जान पाउने स्थिति छैन। हाम्रै छोरीलाई अस्ति म भर्खर पनि त्यही मातेका केटाहरूले चाहिँ बाटोमा स्कुटरमा जाँदै गर्दाखेरि छेकिदिए, ऊ डराएर फर्केर यता हल्लनचोकबाट घुमेर आउनु पऱ्यो क्या, त्यस्तो स्थिति छ त्यहाँ। यो।
नै यो म्यानेज नहुँदाखेरि हो। यसका लागि धेरैचोटि पहल कदमी पनि गऱ्यौँ, अनुगमन पनि गऱ्यौँ। अनुगमन आउँदाखेरि यहाँ छ है भन्छ, यतापट्टिको गएको हुन्छ, हामी ड्रेसमै हुन्छौँ, अरू पनि छौँ। सायद यो सिभिल अनुगमन गऱ्यो भने अलिकति ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। यसमा हामी पनि दोषी छौँ। कसरी छौँ भने हामीले भाडामा दिँदाखेरि त्यो साइकलमा इलिगल व्यापार गर्नेहरू त्यसलाई हामीले भाडा दिने भनेको हामी गल्ती, पहिला हाम्रो पनि भन्छु है। हामीले कोठामा दिँदाखेरि यो खालका 8-10 जना 5-6 जना केटीका हुल भएकोलाई फ्ल्याट अपार्टमेन्ट दिने पनि हामी गल्ती। तिनीहरू कस्तो खालको भन्ने हामीले उस छैन। हामीले धेरै कुरा सुझाउँदा 17 नम्बर वडामा त्यो ह्यान्डिक्याप यस्तो खुट्टा नभएका के भएका एउटा कुखुराको खोरमा अनुगमन गर्दै जाँदा त्यो खोरमा ती व्यावसायिक मगन्तेहरू राखिराखेको पनि हामीले पायौँ। हामी यो वडा प्रहरीबाटै हामी गएका थियौँ पहिला डिएसपी साहब हुँदाखेरि।
यो अन्डर एजको केटीहरूलाई लर पनि लयो, लएपछि कोपिला नेपाल लगायतका अन्डर एजका केटीहरूलाई लर त्यहाँ राखियो। त्यहाँ के हुँदो रहेछ त भन्दाखेरि हिजो बाआमा हुन्छ नि, फेरि ती बाआमा लिन जाँदा रहेछन्। बाआमा भएकोलाई त पठाउनु पर्यो, बाआमासँग पठाएपछि फेरि अर्को दिन यतै दगुरेर आए। तिनका बाआमा खोज्दै हिँड्ने यहाँ कति दुःख पाएका पीडित छन्, कति देखिएको छ होइन। तिनीहरू आउँछन्, खोज्छन्, उनीहरू लुकी लुकी हिँडेको हुन्छ, त्यस्तो खालको अवस्था। अनि यो
विशेष गरी बुलौदी खोलामा अलिकति चाहिँ बाटोको भौगोलिक अवस्था पनि खराब भएकोले बुलौदी खोलामा चाहिँ अत्याधिक दुर्घटना भएको अवस्था छ। दुर्घटना भइसकेपछि पनि जनधनको ठुलो क्षति भएको अवस्था भएको हुनाले मैले यहाँहरूमा सकेसम्म मापसे चेक जाँचलाई कडाइ गरौँ। हो, व्यवसायबाट बारम्बार हामीले सुन्छौँ, एक दुई दिन लगातार मापसे चेक जाँच गरिदियो भने कता चाहिँ हाम्रो रेस्टुरेन्ट नै बर्बाद भयो कि हाम्रो व्यवसाय नै बर्बाद भयो कि भन्ने गुनासो पनि नआएका होइनन्। तर मान्छेको ज्यान रेस्टुरेन्टमा नजानुहोस् भनेको पनि छैन, मापसे सेवन गरेर सवारी साधन नचलाउनुहोस् भन्दाखेरि पनि हामीले चाहिँ कता कता चाहिँ रेस्टुरेन्ट व्यवसायीले हाम्रो चाहिँ व्यवसायमा बाधा पऱ्यो कि भन्ने चाहिँ गुनासो छ। यसतर्फ रेस्टुरेन्ट व्यवसायीहरूले सोच्न जरुरी छ। विशेष गरी उहाँहरूले मिल्छ भने आफ्नो सवारी साधन पार्किङ गरेको ठाउँमा मापसे सेवन गरी सवारी साधन नचलाउँ भनेर त एउटा बोर्ड राखिदियो भने त गेटबाट बाहिर निस्किँदा अथवा आफ्नो चाहिँ होटलबाट निस्किँदा पनि थोरै देखेर पनि सचेत हुन्थ्यो कि खाएका मान्छेहरू नि चलाउनु हुँदैन भन्ने कुरो पनि थोरै गेटबाट निस्किँदा पनि मापसे सेवन कतै देखिन्न, कतै चाहिँ रेस्टुरेन्ट व्यवसायीहरूले राखेको देखिन्न। यसतर्फ पनि ध्यान दिन जरुरी छ। अब एउटा छ हाम्रो यहीँ नजिकै फुटपाथ व्यवसायी, चटपटे व्यवसायी भन्छौँ हामी, उहाँहरूको समय सीमा कति बजेसम्म त नि? महिलाहरू प्रायः महिलाहरू धेरै हुनुहुन्छ, महिला दिदीबहिनीको अस्मितामाथिको खतरा छ। उहाँहरू 10 बजे बल्ल चाहिँ जरबारतिर चाहिँ थर्मस लिएर आउनुहुन्छ, 10-11 बजे थर्मस लिएर झुन्डाउँदै हिँड्नुहुन्छ। तर यो व्यवसाय यत्तिका मात्रै सीमित छैन, यसबाट चाहिँ अन्य व्यवसायहरू पनि परिचालित छन् भन्ने चाहिँ हामीलाई लाग्छ। यस सम्बन्धमा पनि हामीले गोप्य तरिकाले अनुसन्धान गर्नुपर्नेछ। होइन, दुःख पाउनुभएछ, राति त्यसै व्यवसाय गर्नु भए छैन, हामीले बुझ्छौँ, तर मर्यादित भएर व्यवसाय गरिदिनु पर्यो भन्ने लाग्छ र यसको पनि समय सीमा हुनुपर्छ। अब सिसी क्यामेरा हाम्रो लेक साइड एरियामा प्रायः छैनन्, धेरै कुरा चाहिँ आइसकेको छ। भाडाका मोटरसाइकल हेर्ने हो भने बाटाभरि हुन्छन्। कम्तीमा भाडा कसरी राख्ने नराख्ने आफ्नो नियमनमा होला। भाडामा राख्ने मोटरसाइकल त आफ्नो सटरभित्र राख्नु पर्यो नि, कम्तीमा आफ्नो घरभित्र सटरभित्र राख्नु पर्यो। सबै चाहिँ भाडाका मोटरसाइकलहरू चाहिँ बाटोमा राखिदिनाले पनि हाम्रा बाटाघाटाहरू झन् पर्यटकीय क्षेत्रका बाटाहरूमा चाहिँ साँघुरो भएका छन्। अब धेरै कुरा छ, अब खाद्यका कुरा छन्, खाद्य अनुगमन चाहिँ हाम्रो चाहिँ फितलो छ। महानगर पनि यसमा चाहिँ लाग्नुपर्ने छ। जिल्ला प्रशासन कार्यालय बेला बेलामा चाहिँ खाद्य अनुगमन गरेको देखिए पनि महानगर पनि यसमा चाहिँ कसरी हुन्छ, महानगरबाट पनि यसलाई चाहिँ सँगसँगै लैजान सक्यो भने अलिकति प्रभावकारी हुन्छ होला। यानि केही समय लयो, फेरि यसो राख्यो, अब कानुनी प्रावधानहरू त्यही अनुसारको धेरै राख्नु मिल्ने पनि हुँदैन। फेरि आउँछन्, उही व्यवहार दोहोऱ्याउँछन्। 4-5 जना भयो भने त हिँड्नै डर लाउने हुन्छ, तर्किन पर्ने हुन्छ। बिहानमा उस्तै डर, साँझमा त्यस्तै डर। त्यही भएर पनि सडक बालबालिका तेस्रो लिङ्गीहरूसँग पनि थोरै सतर्क हुनुपर्ने, उहाँहरूलाई पनि कसरी व्यवस्थापन गर्ने त्यो सोच्नुपर्ने छ भन्दै अब सबै आखिर हामी सबै नै हो, समुन्नत समाज बनाउनलाई हामी सबैको दायित्व छ। हामी प्रशासनलाई दोष दिने, अब चाहिँ हामी चाहिँ स्थानीय निकायलाई दोष दिएर मात्रै हामीले हुँदैन। हामी सबैले हातमाले गरेर यस पर्यटकीय क्षेत्रलाई चाहिँ राम्रो बनाउन अगाडि बढ्नुपर्छ भन्दै।
वडा अध्यक्षज्यूले पनि सुन्नुभएको छ, कतिपय महानगरतर्फ छ, कतिपय प्रहरीतर्फ छ, कतिपय प्रशासनतर्फ छ, कति चाहिँ व्यवसायहरूतर्फ छ। हाम्रो पाेखरा टुरिज्म काउन्सिलको अध्यक्षले पनि सुन्नुभएको चाहिँ छ। यो सबैले सुन्नुभएको चाहिँ छ र ग्रहण पनि गर्नुभएको छ। त्यो अनुसार चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ विषय हो। र उठान भएको विषयहरू एकदम महत्त्वपूर्ण चाहिँ छ। यसका लागि म यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी विषयहरू उठान गरोस् भनेर नै हामी आएको र यहाँहरूले दिएका सुझाव अनुसार हामी एक्सनमा जान्छौँ भन्ने हिसाबले आएको। कतिपय विषयहरू हामी तत्कालै एक्सनमा जान सक्छौँ, कतिपय विषयहरू समय लाग्छ, समन्वय गर्नुपर्ने विषयहरू चाहिँ छ। अब यो गर्छौँ यो गर्छौँ भनेर अहिले मैले भनिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब रिजल्टमा देखिनुपर्छ र हामी आफै एक्लैले रिजल्ट निकाल्न नसकिने विषयहरू पनि छ। त्यसका लागि यहाँहरूको साथ पनि चाहिँ चाहिन्छ। यहाँहरूले सपोर्ट गर्नुभयो भने हामी सक्छौँ। अब यहाँहरू कुन ठाउँमा बस्नुहुन्छ भने तपाईँ।
अन्तर्राष्ट्रिय रूपमै नै परिचित भएको ठाउँमा चाहिँ बस्छौँ। त्यो बसाइले चाहिँ हामीलाई चुनौती छ। तपाईँ हामीले सानो एक्टिभिटिजमा इन्टरनेसनल समाचार बन्छ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा। अघि तपाईँले उठाउनु भएका यी साना साना चाहिँ इरोरहरू छ नि, साना साना चाहिँ नि गल्ती छ नि, यो विषयले चाहिँ हामीलाई ठुलो प्रभाव चाहिँ पार्छ। चाहे हाम्रो पर्यटनमा होस्, चाहे हाम्रो व्यवसायमा होस्, चाहे हाम्रो सामाजिक विषयमा होस्, चाहे हाम्रो शान्ति सुरक्षाको विषयमा होस्, ठुलो असर चाहिँ पर्छ। म एउटा घटना सुनाउँछु तपाईँहरूलाई। एउटा गाडी दुर्घटना भयो आबुखैरेनी भन्दा उतापट्टि एउटा घुम्तीमा ऐना पहरा अगाडि एउटा गाडी दुर्घटना भयो। इन्डियाको गाडी चाहिँ थियो। गाडी दुर्घटना त भयो कहाँ? तनहुँको आबुखैरेनीमा। समाचार के आयो? पर्यटनको राजधानी पोखराबाट चाहिँ नि फर्किएको भारतीय सवारी साधन चाहिँ दुर्घटना भयो भनेर आयो। किन हामी जोड्यौँ पाेखरा? किन हामी जोड्यौँ पाेखरा? हामी त्यसै के छौँ? पपुलर चाहिँ छौँ। समाचार बन्दाखेरि पाेखरा जोड्यो भने चाहिँ के हुन्छ? त्यही भएर हामी यदि साना साना मिस्टेक गऱ्यौँ भने पनि हाम्रो इस्यु चाहिँ आउँछ भने त्यो इस्यु घटाउनका लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरामा यहाँहरूले भन्नुभएको छ है, यहाँहरूले धेरै सुझावहरू राख्नु भएको छ। त्यो सुझाव चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ गरेर चाहिँ सक्छौँ है। तपाईँ हामी सुझाव दिन र भन्ने कुरा मान्न तयार छौँ? तयार छ कि छैनौँ? हामी तयार हुन्छौँ होइन, तयार हुन्छौँ, गर्छौँ भन्छौँ, तर हामी गर्दैनौँ। आज हामीलाई कार्यक्रम सञ्चालकज्यूले तपाईँहरू आफ्नो नगरिकन आफ्नो नाम भनेर छोटोमा राख्नुहोस् भन्नुभएको थियो। तपाईँले मान्नुभयो? मान्नुभयो? 15 जनाले सुझाव राख्नुभयो, तपाईँले मान्नुभयो? हामी सबैले मान्न सकेनौँ। यो यसरी नमान्दाखेरि मैले तपाईँहरूलाई भने होइन, एउटा हामीले इक्जाम्पल मात्र लिएको होइन। ढुङ्गामा दुर्घटना भयो, व्यक्तिहरू 21 जनालाई रेस्क्यु गर्दाखेरि 8 जना मान्छे बित्यो। समाचार यहाँहरूले सुन्नुभयो, यहाँहरूलाई थाहा चाहिँ छ। त्यस पछाडि हामीले 6 बजे पछाडि गाडी डुङ्गा चाहिँ नचलाउनु, त्यो कायाकिङ अनि त्यो सर्फिङ नचलाउनु भन्यो। उहाँहरूले मान्नु भयो? हामीले 11 जनालाई के गरिसक्यौँ? कारवाही गरिसक्यौँ होइन, 11 जनालाई कारवाही गरिसक्यौँ। कतिपटक चाहिँ हामीले मान्छे मरेकोलाई ज्यान मुद्दा पनि चलायौँ। तर अझै हिजो बेलुका हाम्रो अध्यक्षले भन्नुभयो, हिजो बेलुका म बेलुका 6:30 बजे एक्लै हिँड्न आएको थिएँ, म पिएसओ सहित यसो हेरेको अझै हिँडिरहेको छ। डुङ्गा व्यवसायलाई अनि सर्फिङका ती टोलीहरूलाई अनि त्यस पछाडि गएर महानगरपालिका, सुरक्षा निकाय सबै सरोकारवाला के, अनि पर्यटन पिटिसी हान सबै थियौँ हामी, सबै बसेर ल 6 बजेसम्म चलाउने एकदम सबै सहमति भएको। मन्दिर जानलाई चाहिँ के गर्ने, 7 बजेसम्म जाने, अरू काम चाहिँ नगर्ने। अनि माछा मार्ने चाहिँ यतिसम्म, माछा मार्नेले यतिसम्म गर्ने, यो ठाउँमा डुङ्गा सब चाहिँ गरे, दर्ता नभए व्यवसाय चाहिँ दर्ता गर्ने भनेर सबै भन्ने। तर चाहिँ के हो, अझै पनि टेर्दैन बा, कारबाही गरिराखेकै छ, हामी कारबाही गरिरहेका छौँ। यो भनेको के भनेपछि तपाईँको भनेको कुरा त मान्नु पऱ्यो नि त। के भन्छ नभन्दाखेरि हामी ठुलो भइन्छ होइन। त्यो 1 घन्टाको बोर्डलाई तिनीहरूले 300 रुपियाँ दिँदा 300 कमाउँदा एकजना मान्छेको ज्यान गयो भने के हुन्छ, उसको व्यवसाय धरापमा पर्दैन? खोइ हामीले सोच्या हाम्रो काम भनेको के त, जनताले सुरक्षित चाहिँ तरिकाले यहाँ पर्यटनको गतिविधिमा सहभागी होस् र पर्यटन व्यवसायले सुरक्षाका साथ चाहिँ के गर्नुहोस्, पर्यटन व्यवसाय गर्नु भन्ने हिसाबले हामीले त्यो व्यवसाय त्यो व्यवस्था गरे हो उहाँहरूसँगै बसेर। तर चाहिँ के गर्नुभएको छ, त्यही भएर उहाँहरूले नै सबैले के त भन्नु पर्यो। अब तपाईँहरूसँग मैले फेरि एउटा अनुरोध, यहाँले अब सुकुम्बासीको कुरा उठाउनु भएको छ। एक दिन ललितपुरमा पाटनतिर हिँडेको, त्यहाँको स्थानीयहरूसँग बसेँ। पाटनमा चाहिँ तपाईँको सुकुम्बासी छैन अरे, ललितपुर एरियामा सुकुम्बासी छैन अरे।
तर जब बागमती पारी जान्छ काठमाडौँ महानगरपालिकामा सुकुम्बासी चाहिँ त्यो बागमतीको तिरमा, तर पाटन क्षेत्रमा चाहिँ छैन, ललितपुर क्षेत्रमा छैन। किन भएन अरे भनेर उहाँहरूसँग बस्दाखेरि कोही मान्छे त्यहाँ यसरी बस्न आयो भने किन बस्न आयो, कहाँबाट आयो भनेर त्यहाँका स्थानीयहरूले चाहिँ त्यहाँ बस्न नदिँदा रहेछन् के, बुझ्नुभयो नि। त्यहाँ स्थानीयहरू के छन्, त्यहाँका तपाईँहरूको टोल विकास संस्थाहरू छन्, यहाँ विभिन्न नागरिक समाज चाहिँ छ, सामुदायिक प्रहरी सेवा केन्द्र छ। उहाँहरू चाहिँ के गर्नुभयो भने त्यसले बस्न दिनु भएन उहाँहरूले, त्यही भएर त्यहाँ सुकुम्बासी छैन। अब यहाँ पनि चाहिँ के, यहाँ पनि के त पर्यटनका विभिन्न गतिविधि हुन्छ होइन, त्यो गतिविधि चाहिँ के छ, गलत गतिविधि भयो भने त हामीले रोक्नु पऱ्यो कि परेन? सबभन्दा पहिला त कसले देख्नुहुन्छ? तपाईँले देख्नुहुन्छ नि, रोक्नु पर्यो होइन। तत्काल प्रहरी बोलाउनु पर्यो भने 100 नम्बरमा फोन गर्नु पर्यो, प्रहरी आइहाल्छ। अघि तपाईँले धेरै सुझाव दिनुभएको छ, यसरी भन्नु पर्यो होइन। तपाईँले के छ, 3 बजेदेखि 5 बजे के अरे मापसे चेक गर्नुहोस् भन्यौँ, गर्न त हामी 2 बजे 4 बजे गरिराखेकै चाहिँ छौँ। त्यो मोटरसाइकल त्यो बजाउनेवालालाई रोक्नुहोस् भने 700 कति 92 जनालाई कारवाही गरेकै, जरिमानै गरेको। तर अनि त्यस पछाडि गएर एउटा राम्रो सुझाव राख्नु भएको थियो, त्यो जुन बनाउनेवाला छ नि तिनलाई नै कारवाही गर्नुहोस् भने त्यो पनि गरेकै हो। गर्दा गर्दा पनि के भयो, अहिले चाहिँ समातिने चाहिँ कहाँ रहेछ भने यो पोखराभन्दा बाहिरका टोली आउँछ नि, ती पर्दो रहेछन्। अब के गर्नु पर्यो त हामीले, स्याङ्जामा होस् होइन, काठमाडौँमा होस् होइन, बुटवल होस्, तनहुँ होस्, त्यहाँ चाहिँ त्यो पनि गर्नुपर्ने अवस्था चाहिँ छ भन्ने मैले भने तपाईँहरूलाई चुनौती छ, जिम्मेवारी छ भन्ने कुरा फर्स्ट थाहा हुनु। अब चोरीको कुरा गर्नुभएको थियो होइन त, चोर त चोर हो, जसरी पनि चोर छ, तर चोरी हुन फर्स्ट कारण त को हो? आफै आफै घरको सुरक्षा गरेन। कसैलाई सिसी क्यामेरा राख्नुभयो त एकदम राम्रो गर्छ, आफ्नो घरमा सिसी क्यामेरा राख्नु पर्यो। सिसी क्यामेरा राखेको कुरा फेरि त्यो चोरलाई थाहा दिनु पर्यो क्या होइन। सिसी क्यामेरा राख्नको लागि जिल्ला प्रशासन कार्यालयमा तपाईँले के गर्छ, अनुमति लिएर राख्नुपर्छ। तपाईँलाई यो कुरा थाहा छ छैन? अनुमति लिनु अनि ट्याक्क चाहिँ राख्नु है, यसरी राख्नु। ट्राफिक म्यानेजमेन्टको कुराहरू उठाउनु भएको थियो होइन। अघि हेर्नु त त्यो कुकुर हेर्नु त, त्यो आफैले गरे, हामीले आफैले गरे व्यवस्थाहरू होइन। यी कारणले नागरिकले समाजले तपाईँहरू एकदम एक्टिभ हुनुहुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले पनि केही प्रयास गर्नु। त्यो गर्ने बेलामा हामीसँग पनि साथ। अब ग्यासको कुरा गरेँ मैले यहाँहरूलाई, ग्यासको त कुरा गर्नै नहुने हो, तर गर्नुपर्ने भयो। ग्यास यो महिना चाहिँ हिजोसम्मको रेकर्ड अनुसार 1,20,000 ग्यास सिलिन्डर आयो पाेखरामा। अनि पाेखरामा चाहिने कति रहेछ भन्नु न, अरू महिना बेच्ने नि 1,30,000 चाहिँ रहेछ। यो 26 गतेको कुरा है, आज अझै कति दिन बाँकी छ, 5 दिन जति बाँकी छ। अब 5 दिनमा हामीले एक दिनमा चाहिँ अहिले 6,000देखि 7,000 ग्यास चाहिँ भित्रिरहेको छ पाेखरामा। ग्यासका चाहिँ उद्योगहरूलाई फोन गरेर ल पठाइदिनु पऱ्यो, साह्रै गाह्रो भयो भनेर अनुनय विनय गरेर कतिलाई रिक्वेस्ट गरेर कतिलाई थर्काएर पनि ग्यास मागेको छौँ। नभए तपाईँले पठाउनु भयो भने गृह मन्त्रालय रिपोर्टिङ गर्छौँ होइन, आयल निगमलाई त्यसो भनेर हामी ग्यास मगाइ चाहिँ छौँ। तर ग्यास सर्टेज छ बा। किन ग्यास सर्टेज भयो थाहा पाउनु भएको छ? हाम्रो घरमा ग्यास धेरै भएर सर्टेज भएको हो क्या। मलाई के लाग्छ भने यहाँ चाहिँ तपाईँको अब यहाँ पर्यटन व्यवसायहरू हुन्छ, कसैको होटल रेस्टुरेन्टमा त 30 भन्दा कम त छैन होला हौ सिलिन्डर त। एउटा मात्रै सिलिन्डर हुने कोही छ भने हात उठाउनुहोस् त घर, दुईवटा हुने उठाउनु त, 6वटा हुने उठाउनु त होइन, लाज नमान्ने हुन्छ। मैले रेकर्ड आउँदैन, म चाहिँ अनुगमन गर्न पठाउँदैन। तपाईँको घर धेरै ग्यास छ भने म अनुगमन गर्न पठाउँदैन। ग्यास सर्टेज भएको कारण चाहिँ एउटा चाहिँ के त, हाम्रो घरमा स्टक बढी हुनु। त्यही भएर अहिले हामीले के भनेछौँ, कसैलाई नयाँ सिलिन्डर नदिनु है भनेको चाहिँ छौँ। अनि टोल टोलमा पठाउँछौँ, त्यही टोलको मान्छे व्यवसायले त चिन्छ होइन, अस्ति भर्खर लगाएकोलाई नदिनु भनेको छौँ। तर पनि अझै हामीले के गर्छौँ, ट्रिक निकाल्छौँ बा ग्यास त ल्याउँछौँ। के भने यी अरू धेरै समस्याहरू आएका यहाँले राखेका गुनासा कतिपय चाहिँ सबै हाम्रा कारणले भएका चाहिँ।